ओइ पासा, यता आइज आइज। तैँले यत्रो साग सब्जी सबै लगाएको छस्, सबै छ, हरियो भरियो टन्न छ। यो दुबो यति लाउने चाहिँ कारण के हो?
यो दुबोको फाइदा धेरै छ हेर भाइ। सम्भव भयो भने बिहान उठ्न साथै खाली खुट्टाले यो दुबोमा टेक्यो, यो दुबोको पातले पैताला खोप्छ नि, खोप्यो भने हाम्रो सुगरलाई कन्ट्रोलमा ल्याउँछ, प्रेसरलाई कन्ट्रोलमा ल्याउँछ। अब म यहाँ खेतमा खाली खुट्टा काम गरिरहेको हुन्छु, पैताला दुख्छ, चिलाउँछ, त्यो बेलामा खाली खुट्टा यहाँ आएर टेक्छु म। सम्भव भएसम्म यो दुबोमा खाली खुट्टा यसरी चाहिँ चल्छु म, होइन। त्यसको लागि चाहिँ यति ठाउँमा चाहिँ मैले यो दुबो रोपेको हुन्छ, यति ठाउँ भए पुग्छ। तँ पनि बरु बिहान बिहान कता कता डुलिरहेको हुन्छ, भिडियो बनाइरहेको हुन्छ, खाली खुट्टाले यही ठाउँमा आएर यहीँ आएर चाहिँ तैँले भिडियो बनायो भने त तेरो पनि प्रेसर हाई छ, तँलाई पनि धेरै फाइदा हुन्छ। बिहान र बेलुका यसमा खाली खुट्टा टेक्नुपर्छ। जुत्ता चप्पल, यो जुत्ता चप्पल नलाइकन टेक्नु हुँदैन। अहिले हामी जुत्ता चप्पल खुट्टा लगाएको छौँ, खाली खुट्टा टेक्नुपर्छ।
भनेपछि धेरै राम्रो कुरा गरिस्। घरको अगाडि पनि यसरी राख्नु भने त राम्रो हुन्छ होला।
घरको अगाडि भन्दा झन् आफूलाई सहज भयो नि त।
बिहान बेलुकै पाइयो, पर हिँडिराख्नु परेन।
परेन।
होइन, तेरो यो दिमाग चाहिँ, तँ एउटा पासा हो, यत्रो खेतीहरू गर्छ, यो दिमाग चाहिँ कहाँबाट आउँछ? पढ्न पनि पुरै औँठा छापै छ।
यो त देखेर आफ्नो अनुभवले बताउनु कुरा हो, पढेर मात्रै हुँदैन नि त, आफ्नो अनुभव पनि चाहियो नि त। मेरो अनुभवले चाहिँ यो बताएको र विज्ञ डाक्टरहरूलाई सोद्धाखेरि पनि उहाँहरूले पनि त्यही सुझाव दिनुहुन्छ। यो चाहिँ हाम्रो प्राकृतिक उपचार विधि हो।